हेलो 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 साथीहरू, नमस्कार। शिक्षक लाइसेन्स, टिचिङ लाइसेन्स, अध्यापन अनुमति पत्र नमुना सेट 9 मा फेरि पनि स्वागत गरे। अहिले यो नमुना सेट फुल 9 सेट नै हाल्ने जमर्कोमा जुटिरहेको छु। यदि तपाईहरू कुन जिल्लाबाट हुनुहुन्छ, जुन जिल्लाबाट हुनुहुन्छ, आफ्नो जिल्लाको कमेन्ट गर्न नभुल्नुहोला। ढिला नगरी म प्रश्न उत्तरतर्फ लाग्छु। 15 नम्बरसम्मको हामीले योभन्दा पहिलो भिडियोमा हालिसकेका छौँ। अब आज 16 नम्बरबाट सुरु छ। एसएसडिपीले कति परलाई विद्यालय व्यवस्थापनको तालिम दिने लक्ष्य राखेको छ? 18,000, 25,000, 30,000, 56,000। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट लेखी हेर्नुहोस् त। यसको सही उत्तर रहेको छ 25,000 परहरूलाई एसएसडिपीले विद्यालय व्यवस्थापनको तालिम दिने लक्ष्य राखेको छ। त्यस्तै प्रश्न नम्बर 17, शिक्षकको सक्षमताको सबैभन्दा अन्तिम सक्षमता कुन हो? विषयवस्तुको ज्ञान, सूचना तथा सञ्चार प्रविधि, सिकारु सम्बन्धी ज्ञान, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर के हुन सक्छ? ल साथीहरू, यसको सही उत्तर रहेको छ सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 18, व्यवस्थापन व्यवस्थापकीय प्रक्रिया हो भने प्रशासन डट प्रक्रिया हो। व्यावहारिक, कार्यान्वयन, प्रायोगिक, व्यावसायिक। ल यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ कार्यान्वयन। प्रशासन चाहिँ कार्यान्वयन प्रक्रिया हो। प्रश्न नम्बर 19, युनेस्कोद्वारा प्रतिपादित शिक्षाका उद्देश्यले कुन पक्षमा जोड दिएको छ? विश्व एकता, विश्वप्रेम र विश्वबन्धुत्व, व्यक्तिगत अन्तर्निहित क्षमताको विकास, अन्तर्राष्ट्रिय एकीकरणको आवश्यकता, उग्र राष्ट्रवाद। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ विश्व एकता, विश्वप्रेम र विश्वबन्धुत्व। युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यमा यस कुरालाई चाहिँ जोड दिएको छ। प्रश्न नम्बर 20, शिक्षक अभिभावक सङ्घमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? 11 जना, 12 जना, 10 जना, 9 जना। यसको सही उत्तर धेरै साथीहरूलाई थाहा भइसकेको उत्तर हो। पक्कै पनि यसको सही उत्तर रहेको छ 11 जना। प्रश्न नम्बर 21, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? ज्ञान र विषयको प्रकृति, बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य र दर्शन, शैक्षिक सामग्री। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व तीनवटा हो, तर एउटा होइन। र यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर हो शैक्षिक सामग्री चाहिँ पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व होइन। प्रश्न नम्बर 22, एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, विशेष सङ्गठन। ल यसको सही उत्तर के हुन्छ साथीहरू? कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ समतलीय सङ्गठन। एउटै कक्षामा भनेपछि समतलीय भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 23, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, नेपाल सरकार, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। धेरै साथीहरूले यसको सही उत्तर थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर के रहेछ साथीहरू? ल पक्कै पनि यसको सही उत्तर हो नेपाल सरकारबाट पाठ्यक्रम चाहिँ स्वीकृत हुनुपर्छ। पाठ्यक्रम बनिसकेपछि नेपाल सरकारबाट स्वीकृत भएपछि बल्ल लागू गर्ने प्रावधान रहेको छ। त्यस्तै प्रश्न नम्बर 24, पाठ्यक्रम माथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हो? सन्दर्भ सामग्री, स्रोत सामग्री, जर्नल पत्रपत्रिका, माथिका सबै। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? जस्तो पाठ्यक्रम माथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्री, यसको सही उत्तर हो यिनी सबै चाहिँ वैकल्पिक सामग्री अन्तर्गत पर्छन्। सन्दर्भ सामग्री, स्रोत सामग्री, जर्नल र पत्रपत्रिकाहरू यिनी सबै वैकल्पिक सामग्री अन्तर्गतका सामग्रीहरू हुन्। प्रश्न नम्बर 25, शैक्षिक व्यवस्थापनको प्रकृति कस्तो हुन्छ? एकलवाद, बहुलवाद, सङ्गठित, असङ्गठित। ल यसको सही उत्तर के हुन्छ? शैक्षिक व्यवस्थापनको प्रकृति कस्तो हुन्छ? ल यसको सही उत्तर रहेको छ बहुलवाद। बहुलवाद प्रकारको शैक्षिक व्यवस्थापनको प्रकृति हुन्छ। एकल हुँदैन यो। बहुल भनेको धेरै व्यक्तिहरूबाट व्यवस्थापन गरिएको हुन्छ। त्यस कारणले गर्दा बहुलवादी शैक्षिक प्रकृति, शैक्षिक व्यवस्थापन हुन्छ। प्रश्न नम्बर 26, ब्रेल लिपिमा कति थोप्ला हुन्छन्? 4, 5, 6, 7। यो धेरै साथीहरूले जानेको कुरा। ब्रेल लिपि भनेको आँखा नदेख्ने व्यक्तिहरूले प्रयोग गर्ने यो लिपि हो। र यसको सही उत्तर रहेको छ 6वटा चाहिँ मात्रै यसका थोप्ला हुन्छन्। 6वटा थोप्ला प्रयोग गरेर ब्रेल लिपिबाट पढ्न र लेख्न सकिन्छ। प्रश्न नम्बर 27, नेपालको आधुनिक योजनाको सुरुवात कहिलेदेखि भयो? विक्रमसम्म 2013, विक्रमसम्म 2010, विक्रमसम्म 2015, विक्रमसम्म 2016। आबादीको योजना लागू भइसकेपछि कहिलेबाट सुरुवात भएको थियो? पक्कै पनि साथीहरू, ल यसको एन्सर के हुन सक्छ? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2013 सालबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 28, विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि आएको हो? विक्रमसम्म 1975, विक्रमसम्म 1980, विक्रमसम्म 1990, विक्रमसम्म 1992। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? विविधता व्यवस्थापनको अवधारणा धेरै साथीहरूले मिलाउने क्वेसन हो। ल यसको सही उत्तर रहेको छ विक्रमसम्म 1980 देखि आएको हो। प्रश्न नम्बर 29, विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता किन पर्दछ?
शैक्षिक समस्या पत्ता लगाउन, समस्याको योजनाबद्ध रूपमा समाधान गर्न, विद्यालयमा शिक्षकको सङ्ख्या बढाउन, क र ख दुवै। विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल गुटुङटुङ कमेन्ट कुदाइहाल्नुहोस्। ल यसको सही उत्तर रहेको छ शैक्षिक समस्या पत्ता लगाउन र समस्याको योजनाबद्ध रूपमा समाधान गर्न चाहिँ यो आवश्यकता पर्दछ। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानको अन्तिम चरणमा के गरिन्छ? प्रतिवेदन तयार, मूल्याङ्कन, प्रतिबिम्बन, छलफल। यो धेरै साथीहरूले मिलाउने कुरो क्वेसन हो। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ त? पक्कै पनि साथीहरूले भनिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ प्रतिबिम्बन। लास्टमा चाहिँ प्रतिबिम्बन गरिन्छ, हेर्ने काम गरिन्छ, यसको प्रतिबिम्बन खडा गर्ने काम गरिन्छ। प्रश्न नम्बर 31, खोज गर्ने तरिका तथा तथ्याङ्कको प्रकृतिको आधारमा अनुसन्धान कति प्रकारका रहेका छन्? 2, 3, 4, 5। खोज गर्ने तरिका र तथ्याङ्कको प्रकृतिका आधारमा अनुसन्धान 3 प्रकारका रहेका छन्। प्रश्न नम्बर 32, विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? पद विश्लेषण कार्य, नमुना प्रश्न निर्माण कार्य, सम्भाव्य प्रश्न निर्माण कार्य, अनुमान प्रश्न निर्माण कार्य। विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्य। यसको सही उत्तर के हुन सक्छ साथीहरू? धेरै साथीहरूले मिलाइसक्नु भएको छ होला पक्कै पनि। ल यसको सही उत्तर रहेको छ पद विश्लेषण कार्य। प्रश्न नम्बर 33, विद्यालयमा आन्तरिक र बाह्य परीक्षाको प्रचलन नेपालमा कहिलेदेखि भएको हो? विक्रमसम्म 2020, विक्रमसम्म 2028, विक्रमसम्म 2023, विक्रमसम्म 2032। ल यसको सही उत्तर कति हुन सक्छ साथीहरू? विद्यालयमा आन्तरिक र बाह्य परीक्षाको प्रचलन नेपालमा चाहिँ यसको सही उत्तर रहेको छ 2028 सालमा बाट सुरु भएको थियो। प्रश्न नम्बर 34, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? विश्वसनीयता, विषयगत वैधता, वस्तुनिष्ठता, रचनात्मक वैधता। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ रचनात्मक वैधता। प्रश्न नम्बर 35, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? वस्तुगत परीक्षा, निबन्धात्मक परीक्षा, रुजु सूची, अन्तर्वार्ता। विद्यार्थीको मौलिक अभिव्यक्ति थाहा पाउनु। ल यसको सही उत्तर धेरै साथीहरूले मिलाइसक्नु भएको छ, धेरै साथीहरूले जानेको प्रश्न पनि हो। मौलिक अभिव्यक्ति क्षमता थाहा पाउने यो भनेपछि पक्कै पनि निबन्धात्मक प्रश्नबाट उसले आफूले भित्रदेखि जानेको कुराहरू लेख्छ, धेरै व्याख्या विश्लेषण गर्न सक्छ, त्यसपछि उसको मौलिक अभिव्यक्ति थाहा पाइन्छ। त्यस कारणले गर्दा निबन्धात्मक परीक्षा चाहिँ हो। प्रश्न नम्बर 36, मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? श्रेणीकरण र स्तर निर्धारण गर्नु, प्रमाणीकरण गर्नु, निदान र शैक्षणिक सुधार, माथिका सबै। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ माथिका सबै। श्रेणीकरण र स्तर निर्धारण गर्नु, प्रमाणीकरण गर्नु, निदानात्मक र शैक्षणिक सुधार गर्नु नै मूल्याङ्कनको मुख्य अभिप्राय हो। प्रश्न नम्बर 37, शिक्षण सिकाइमा देखाएका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ?
उत्प्रेरणा जगाउनु, कमजोरलाई विशेष सहयोग गर्नु, सहभागिताको सुनिश्चितता गर्नु, समस्या र अवसरको पहिचान गर्नु। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ समस्या र अवसरको पहिचान गर्नु चाहिँ यसको पहिलो क्रममा पर्दछ यो चरण। प्रश्न नम्बर 38, शिक्षण सिकाइलाई प्रभावकारी र व्यावहारिक बनाउने कौशलता डट हो। Teaching method, teaching style, education pedagogy, teaching science. सही उत्तर रहेको छ टिचिङ स्टाइल। प्रश्न नम्बर 39, आधुनिक शिक्षण प्रविधिका साधनमा देखाएका मध्ये कुन पर्दैन? Multimedia, video, flatten board, smart board. ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? आधुनिक शिक्षण प्रविधिमा नपर्ने यसको सही उत्तर रहेको छ फ्ल्याटिन बोर्ड। यो चाहिँ पुरानो परम्परागत शैक्षिक सामग्री हो, यस कारणले गर्दा यो चाहिँ आधुनिक शिक्षण प्रविधिमा पर्दैन। प्रश्न नम्बर 40, तलका मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? विशिष्ट उद्देश्य, शिक्षण सामग्री, पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, शिक्षण सिकाइ क्रियाकलाप। यो धेरै साथीहरूले थाहा पाइसकेको कुरा हो। ल यसको सही उत्तर पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू चाहिँ दैनिक पाठ योजनामा राखिँदैन, यस कारणले गर्दा यसको सही उत्तर रहेको छ पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू। प्रश्न नम्बर 41, HTML को पुरा रूप तलका विकल्पमध्ये कुन सही छ? Hypertext making language, sorry hypertext marking language, heavy management learning, hypertext makeup language, higher manage level. ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल यसको सही उत्तर पक्कै पनि हाइपरटेक्स्ट मेकअप मार्कअप ल्याङ्ग्वेज यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 42, 1024 बाइटमा कति केबी हुन्छ? 4 केबी, 1 केबी, 16 केबी, 100 केबी। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ 1 केबी। 1 केबी हुन्छ 1024 बाइट हुन्छ। प्रश्न नम्बर 43, तलका मध्ये कुन डिभाइसले तुलनात्मक रूपमा धेरै डाटा भण्डारण गर्छ? CD ROM, tape, hard disk, all of the above. माथिका सबै भन्छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल यो कम्प्युटर सम्बन्धी प्रश्न रहेको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ हार्ड डिस्क। हार्ड डिस्कले चाहिँ धेरै डाटा चाहिँ भण्डारण गर्छ अरू डिभाइसले भन्दा। प्रश्न नम्बर 44, जेठ 7 गते कुन तथ्याङ्क भर्ने गरिन्छ? Flash 1, flash 2, school information, EMIS. ल साथीहरू यसको सही उत्तर के हुन सक्छ? जेठ 7 मा धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ फ्लास 1। फ्लास 1 चाहिँ जेठ 7 मा भर्ने गरिन्छ। प्रश्न नम्बर 45, 9, 16, 25, 36 र यसपछि आउने अङ्क कुन हुन सक्छ? 48, 54, 49, 62। यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ 49, किनभने सबै 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर गर्दै गएको छ, यो 7 को स्क्वायर आउँछ। प्रश्न नम्बर 46, कुनै सामान रु 320 मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नुपर्छ? 450 मा, 400, 480, 425। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल पक्कै पनि यसको सही उत्तर रहेको छ 480 मा चाहिँ बेच्दाखेरि 20% नाफा हुन्छ। प्रश्न नम्बर 47, विद्यालयमा कुन शिक्षकले कुन समयमा कुन विषय कुन कक्षामा पढाउने जस्ता पक्ष केमा उल्लेख गरिएको हुन्छ? दैनिक समय तालिका, वार्षिक योजना, दैनिक पाठ योजना, शैक्षणिक योजना। यो धेरै साथीहरूले मिलाउनुहुन्छ, प्रत्येक स्कुलहरूमा यो चाहिँ रहेको हुन्छ। यसको सही उत्तर हो दैनिक समय तालिका। दैनिक समय तालिकाको आधारमा हामी कुन शिक्षकले कुन विषयमा कुन क्लासमा कुन विषय पढाउने, कुन पिरियडमा जाने भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ। प्रश्न 48, दैनिक पाठ योजनाका अङ्गहरूको क्रम कुन सही छ? शैक्षिक सामग्री, विशिष्ट उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप, विशिष्ट उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री, विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, विशिष्ट उद्देश्य, मूल्याङ्कन। यो धेरै साथीहरूले मिलाइसक्नुहुन्छ, किनभने शिक्षा पढेका साथीहरूले यो जहिले पनि गर्नै पर्ने कुरा हो। त्यस कारणले यसको सही उत्तर रहेको छ विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र लास्टमा गृह कार्य पनि हुन्छ। अहिले चाहिँ मूल्याङ्कनसम्म रहेको छ। प्रश्न नम्बर 49, दैनिक पाठ योजनाको मुख्य अङ्ग कुन हो? विशिष्ट उद्देश्य, गृहकार्य, मूल्याङ्कन, शैक्षिक सामग्री। यो धेरै साथीहरूले जानिसकेको कुरा हो। यो पनि धेरै सजिलो प्रश्न अन्तर्गत पर्छ ल धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ विशिष्ट उद्देश्य। प्रश्न नम्बर 50, विद्यार्थीहरूबीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन कुन हो? बहुकक्षा शिक्षण, बहुस्तर शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, एकीकृत शिक्षण। विद्यार्थीहरूबीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने, यो धेरै साथीहरूले यसको सही उत्तर मिलाउन सक्ने पनि खालको छ, नसक्ने खालको पनि छ। यो अलि गौरव प्रकारको छ। यसको सही उत्तर हो बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षणमा विभिन्न कक्षाका विद्यार्थी हुन्छन्, उनीहरू बीचमा सहयोगात्मक सिकाइ चाहिँ सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा यो विद्यार्थी बीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन चाहिँ बहुकक्षा शिक्षण चाहिँ रहेको छ। ल त साथीहरू, आजको लागि मैले यो 9 सेटको फुल प्रश्न उत्तर राखेको छु। अब आउने दिनहरूमा पनि पक्कै पनि राख्ने बाचा गर्दै तपाईँको अध्यापन अनुमति पत्रको परीक्षा सफल होस् भन्दै यस सेटबाट बिदा हुन्छु। हस्त नमस्कार।